मलाई यो प्राकृतिक रूपले अत्यन्तै हरियाली, मनोरम, अत्यन्तै सुन्दर यो ताप्ली गाउँपालिकामा उपस्थित रहँदाखेरि अत्यन्तै खुसी लागेको छ र तपाईहरुको यो एउटा ऐतिहासिक भेला, ऐतिहासिक उपस्थितिलाई देख्दाखेरि झनै मलाई आनन्द लागेको छ, झनै खुसी लागेको छ। र यस अर्थमा कि विगतको निर्वाचनमा यहाँहरू उपस्थित जति पनि हुनुहुन्छ, तपाईहरुले आफ्नो अमूल्य मत यी साम्राज्यवादीहरूको करोडौं अरबौं पैसाले पनि किन्न नसक्ने तपाईहरुको अमूल्य मत चाहिँ हाम्रो चुनाव चिन्ह कुखुराको भालेमा तपाईहरुले मत जाहेर गरेर मंगोल नेसनल अर्गनाइजेसनको गरिमालाई उच्च बनाउनु भएको रहेछ भन्ने कुरा तपाईहरुको आजको यो उपस्थितिले पुष्टि गरेको छ, प्रमाणित गरेको छ, साबित गरेको छ। त्यसकारणले म अत्यन्तै खुसी छु। तपाईहरु चेतनशील मानिस बनिसक्नु भएको रहेछ। तपाईहरुको चेतनामा राजनीतिक ज्ञान, राजनीतिक चेतना घुसेको रहेछ, भरिएको रहेछ। यो देखेर मलाई धेरै खुसी लागेको छ र मलाई लाग्छ तपाईहरु यो अवस्थामा, यस्तो घाममा, यस्तो जटिल एउटा भूगोलमा पनि यतिको सङ्ख्यामा यस कारणले उपस्थित हुनुभएको छ कि तपाईहरु त्यस्तो चेतनशील व्यक्तित्वहरू भइसक्नु भएको छ कि अब तपाईहरुको मत यी कङ्ग्रेस भन्नेहरूले, यी एमाले भन्नेहरूले, यी माओवादी, राप्रपा र रासपा भन्नेहरूले करोडौं र अरबौं मूल्यमा पनि तपाईहरुको मत किन्न सक्दैन भन्ने कुरामा म निश्चिन्त छु, म निर्ढुक्क छु। त्यसकारणले गर्दाखेरि तपाईहरुलाई देखेर म अत्यन्तै खुसी छु। र त्यति मात्रै होइन, तपाईहरुको उम्मेदवारहरू पनि यो क्षेत्रमा भरोसाको केन्द्रबिन्दु भएर रहनु भएको रहेछ भन्ने कुरा तपाईहरुको यो ठाउँमा, तपाईहरुको यो भूगोलमा आउँदाखेरि हामीले चाल पायौँ। किनकि हामीले सुन्ने गरेका थियौँ कि भास्करजीले यो डाँडाकाँडाको विषयमा आफूले सङ्घर्ष गरेको कुराहरू सुनाउनुहुन्थ्यो, तर हामीलाई विश्वास लाग्दैन थियो। तर यो उदयपुरको विभिन्न ठाउँमा आउँदाखेरि सबैको मुखबाट उहाँको प्रशंसा सुन्दाखेरि, सबैको मुखबाट उहाँले सङ्घर्ष गर्नुभएको कुराहरू, कथाहरू सुन्न पाउँदाखेरि साँच्ची नै वास्तविक रूपमा उहाँले सङ्घर्ष गर्नुभएको रहेछ। यो मुलुकको निमित्त, यो समाजको निमित्त र तपाईँ हामी मूलवासी मङ्गोलहरूको निमित्त उहाँले आफ्नो तर्फबाट आफूले सक्ने, आफ्नो बलबुत्ताले भ्याउन सक्नेको सङ्घर्ष गर्नुभएको रहेछ भन्ने कुराको पुष्टि भएको छ। त्यति मात्रै होइन, यो उदयपुर जिल्लामा हाम्रा अनन्य मित्र हाम्रो रेवत आले मगरजीको पनि धेरै ठुलो भूमिका छ। उहाँले धेरै लामो समयदेखि चाहिँ यो उदयपुर जिल्लाको नेतृत्व गरिराख्नु भएको छ, नेतृत्व सम्हालिराख्नु भएको छ। नेतृत्व सम्हाल्नु भनेको त्यो घरमा बसेर हुँदैन। यो डाँडाकाँडा, यो खोला नाला, यो भन्ज्याङहरू सबै उक्लिनु पर्ने, सबै तर्नु पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि उहाँले आफ्नो दायित्वको निमित्त कहीँ पनि पछि पर्नु भएको छैन, पछि हट्नु भएको छैन। उहाँको व्यवहारहरू, उहाँको गतिविधिहरू हामीले नजिकबाट निहालिरहेको छौँ र यो जिल्लाको निमित्त, तपाईँहरूको निमित्त उहाँले धेरै नै ठुलो सङ्घर्ष गर्नुभएको छ। र म तपाईँलाई आग्रह गर्न चाहन्छु, भोलि मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँहरू पनि सङ्घर्षको मैदानमा उत्रिरहँदाखेरि, तपाईँहरूको योगदान मङ्गोल नेसनल अर्गनाइजेसनमा रहिरहँदाखेरि तपाईँहरूको अग्रजहरूले, तपाईँहरूको नेतृत्वहरूले आज गरेको र हिजो गरेको सङ्घर्षहरूलाई तपाईँले बिर्सिनु हुँदैन। तपाईँले किल्चेर अगाडि बढ्ने जमर्को गर्नु हुँदैन, त्यस्तो खालको दुस्साहस गर्नु हुँदैन। र त्यस्तो गर्ने दुस्साहस गरियो भने तपाईँ हामी भड्कालोमा पर्छौँ। त्यसकारणले गर्दाखेरि उहाँहरूको त्यो अतुलनीय योगदानलाई चाहिँ तपाईँले सम्मान गर्दै तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूको त्यो योगदानको पक्कै पनि कदर हुनेछ र तपाईँहरू गन्तव्यमा पुग्नुहुनेछ। र यो मङ्गोल नेसनल अर्गनाइजेसन यो मजाकको निमित्त, रमाइलो गर्नको लागि र नेता बन्ने रहर पुरा गर्नको निमित्त स्थापना भएको राजनीतिक दल होइन। यो मङ्गोल नेसनल अर्गनाइजेसन आज तपाईँ हाम्रो अगाडि देखा परेका यी गन्तव्यहीन र भबिष्यहिन बनेका हाम्रा लाला बालाहरूलाई एउटा गन्तव्यमा पुर्याउनको निमित्त, उज्जवल र सुरक्षित भविष्य प्रदान गर्नको निमित्त स्थापना भएको राजनीतिक दल हो। आज तपाईँ हाम्रो छोरीचेलीको गर्भमा रहेको बच्चाहरू, काखमा रहेको बच्चाहरूलाई भोलि यो देशको मालिक बनाउनको निमित्त, यो देशको शासन सत्तामा पुर्याउनको लागि र आफ्नो भाग्य रेखा आफै कोर्न सक्ने बनाउनको निमित्त यो मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना भएको हो। त्यसकारणले गर्दाखेरि तपाईँ हामी आत्तिनु हुँदैन, तपाईँ हामी अतालिनु हुँदैन, तपाईँ हामी गन्तव्यको नजिक छौँ।
तपाईँ हामीलाई थाहा छ र हुनुपर्छ कि हामी केही समयपछि, केही समयको अन्तरालपछि यो देशको शासन सत्तामा पुग्दैछौँ। यो देशको शासकहरू तपाईँ हामी बन्दैछौँ, तपाईँ हाम्रो छोरा नातिहरू बन्दैछ, छोराछोरी बन्दैछ, तपाईँ हाम्रो मित्रहरू बन्दैछ यो देशको शासकहरू। र यो देशको शासन सत्तामा रहेका तपाईँ हामीलाई करिब 500 वर्षदेखि शासन र शोषण गर्दै आएका, तपाईँ हाम्रो समाजमाथि ढलिमली गर्दै आएका यी पाखण्डी साम्राज्यवादीहरूलाई राम्रोसँगले थाहा छ कि अबको केही वर्षपछि हाम्रो यो पुस्ताउनी शासन सत्ता यो देशमा ढल्दैछ भन्ने कुरामा उनीहरू चिन्तित भएर बसेका छन्। उनीहरूको मनमा ढ्याङ्ग्रो बजिसकेको छ, उनीहरूको ढुकढुकी बढ्न थालिसकेको छ। किन? किनकि तपाईँ हाम्रो सक्रियता बढ्दै गइरहेको छ। यी साम्राज्यवादी शासकहरू, यी साम्राज्यवादी खस आर्यहरू, उनीहरूको विवेक धेरै भएर, यिनीहरू धेरै चतुर भएर, यिनीहरू धेरै बाठो भएर शासन सत्तामा पुगेका होइनन्। तपाईँ हामीले सङ्घर्ष नगरेको कारणले गर्दाखेरि, तपाईँ हामीले क्रान्ति नगरेको कारणले गर्दाखेरि, तपाईँ हामीले राजनीति नगरेको कारणले गर्दाखेरि, तपाईँ हामीले सही कुरा नबुझेको कारणले गर्दाखेरि, तपाईँ हामी लाटा र गुङ्गा भएको कारणले गर्दाखेरि यिनीहरू शासन सत्तामा अडिएर बसेका छन्। र तपाईँ हामीले आजको मितिबाट राजनीति गर्न सुरु गर्यौँ भने, तपाईँ हामीले आजको दिनबाट सङ्घर्ष गर्न सुरु गर्यौँ भने यी शासकहरूको धरातल हल्लिन सुरु गर्नेछ। त्यसकारणले महामानव डाक्टर गोपाल गुरुङज्यूले अर्थात् यस मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले एउटा नारा दिएर जानुभएको छ। त्यो नारामा भनिएको छ कि राजनीतिक शक्ति भनेको सबै खाले बन्द ताला खोल्ने चाबी हो र त्यो चाबी चाहिँ साम्राज्यवादी शासकहरूको हातमा छ र त्यो चाबी उनीहरूले हामीलाई दिनेवाला छैन। त्यो चाबी तपाईँ हामीले खोसेर लिनुपर्नेछ। त्यसकारणले तपाईँ हामी यो देशको शासन सत्तामा पुग्ने बाटो भनेको एउटै मात्रै बाटो हो, त्यो राजनीति हो। तपाईँ हामीले स्कुल पढाएर यो देशको शासन सत्तामा पुग्न सक्दैनौँ। तपाईँ हामीले पुलिस बनेर प्रहरीमा जागेर जागिर खाएर यो देशको शासक बन्न सक्दैनौँ। तपाईँ हामी सेना बनेर यो देशको शासक बन्न सक्दैनौँ। तपाईँ हामी अमेरिका गएर, तपाईँ हामी युके गएर, तपाईँ हामी अस्ट्रेलिया र क्यानाडा गएर यो देशको शासक बन्न सक्दैनौँ। तपाईँ हामी पत्रकार बनेर यो देशको शासक बन्न सक्दैनौँ। शासक बन्ने एउटै मात्रै बाटो हो, त्यो राजनीति। यो देशको शासन सत्तामा पुर्याउने एउटै मात्रै बाटो भनेको राजनीति हो। त्यो राजनीति तपाईँ हामीलाई मन नपर्ने भइसकेको छ। यो देशको शासकहरूले तपाईँ हाम्रो दिमागमा राजनीति भनेको फोहोरी खेल हो भनेर घुसाइदिएको छ। उनीहरूले जे जे कुरा पढायो त्यही त्यो कुरा हामीले मान्नु हुँदैन। राजनीति भनेको फोहोरी खेल हो भनेर उनीहरूले भन्दैमा तपाईँ हामीले विश्वास गर्नु हुँदैन, तपाईँ हामीले मान्नु हुँदैन, तपाईँ हामीले पत्याउनु हुँदैन। फोहोरी खेल हुन्थ्यो भने उनीहरूले यो फोहोरी खेल हुन्थ्यो भने उनीहरूले राजनीति गर्ने थिएन। तर तपाईँ हामीलाई भ्रममा पार्नको लागि, तपाईँ हामीलाई अल्मलाउनको लागि राजनीति भनेको फोहोरी खेल हो भन्छ, प्रचार गर्छ, झुटा प्रचार गर्छ र त्यही राजनीति गरेर तपाईँ हामीलाई उठ्नै नसक्ने बनाउँछ। तपाईँ हामी गरिब भएको, तपाईँ हामी अभावग्रस्त जिन्दगी बाँच्नु परेको तपाईँ हाम्रो भाग्य खोटी भएर होइन, यो देशको शासकहरूको अनुहार तपाईँ हाम्रो अनुहारसँग नमिलेको कारणले गर्दाखेरि, यो देशको शासकहरूको धर्म, संस्कार, संस्कृति, भाषा, लिपि, खानपान तपाईँ हामीसँग नमिलेको कारणले गर्दाखेरि, सबै कुराबाट उनीहरू अलग भएको कारणले गर्दाखेरि, उनीहरूबाट हामी अलग भएको कारणले गर्दाखेरि सबै अधिकार र अस्तित्वबाट तपाईँ हामीलाई वञ्चित गरेर राखेको छ। र त्यो अधिकार र अस्तित्व फिर्ता ल्याउनको निमित्त तपाईँ हामी सङ्घर्षको मैदानमा उत्रिनुको विकल्प छैन। र तपाईँलाई लाग्छ होला यो विगतको 79 को निर्वाचनमा तपाईँले दिनुभएको मत चाहिँ खेरो गयो जस्तो लाग्छ होला, होइन। तपाईँहरूको त्यो अमूल्य मतको कारणले गर्दाखेरि यो कोशी प्रदेशमा मंगोल नेसनल अर्गनाइजेसनले केही मतको कारणले गर्दाखेरि मात्रै आफ्नो सांसद पठाउन सकेन। 2000 या 3000 मात्रै प्लस हाम्रो भोट आएको थियो भने यो कोशी प्रान्तमा, यो कोशी प्रदेशमा मंगोल नेसनल अर्गनाइजेसनको पनि एउटा सांसद जान्थ्यो। त्यो हैसियतमा तपाईँ हाम्रो त्यो अमूल्य मतले पुर्याएको छ। र राष्ट्रिय लेभलमा, राष्ट्रिय स्तरमा मंगोल नेसनल अर्गनाइजेसनलाई 13औं स्थानमा तपाईँहरूको अमूल्य मतले पुर्याएको छ। र त्यो 12औं नम्बरको राजनीतिक दलहरू यतिखेर सरकारमा छ, कुनै न कुनै रूपको सरकारमा छ र 13औं स्थानको मंगोल नेसनल अर्गनाइजेसन सरकारबाट बाहिर छ। त्यसकारणले गर्दाखेरि हामी सरकार र शासन सत्ताको नजिक छौँ भन्ने कुराको पुष्टि तपाईँहरूको त्यो अमूल्य मतले प्रदान गरेको छ, पुरा गरेको छ।
त्यसकारणले तपाईँहरू चिन्तित भएर नबस्नु होला। हामीले दिएको मत चाहिँ खेर गयो, त्यसको कुनै काउन्ट भएन, कुनै गणना भएन भनेर तपाईँहरू चिन्तित भएर नबस्नु होला। तपाईँ हामीलाई यिनीहरूले अहिले न्याकेर राखेको छ, कतिन्जेल न्याकेर राख्छ, हामीले थामेर बस्ने हो। जुन दिन यिनीहरू थाक्छ, जुन दिन यिनीहरू गल्छ र यिनीहरूलाई हामी पल्टाउँछौँ नि, त्यस पछाडि यिनीहरू युगौँ युगसम्म यो मुलुकमा टाउको उठाउन सक्नेवाला छैन। त्यसकारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले आफ्नो पुस्तकमा भन्नुभएको छ, कुनै पनि देश साम्राज्यवादीको अधीनमा भइन्जेलसम्म त्यो देशको मूलवासीहरूको भाग्यमा साम्राज्यवादीहरूको खेताला बनिनु, गोठाला बनिनु भन्दा बढ्दा केही पनि लेखिनेवाला छैन भनेर भन्नुभएको छ। आज तपाईँ हाम्रो हैसियत पनि त्यस्तै छ। तपाईँ हामी 80% मूलवासी मङ्गोलहरू आफ्नै मुलुकमा खेताला र गोठाला जस्तो भएर बस्नु परिरहेको छ। यी साम्राज्यवादीहरूको ब्याङ्कमा पाले भएर तपाईँ हाम्रो दाजुभाइहरू बस्न बाध्य छ, भान्से भएर बस्न बाध्य छ। तपाईँ हाम्रो दाजुभाइहरूले रिक्सा चलाएर, अटो चलाएर, एउटा सानो सानो पसल चलाएर, चटपटे र पानीपुरी बेचेर आफ्नो जीविकोपार्जन गर्न बाध्य छ। तपाईँ हाम्रो दाजुभाइहरूले पहाडमा सयौँको सङ्ख्यामा खसी र बाख्रा पालिरहेको छ, तर त्यो उनीहरूले कहिले पनि खान पाइरहेको हुँदैन। त्यो सबै कसले खान्छ? त्यो साम्राज्यवादी शासकहरूले 5 तारे होटलमा बसेर विभिन्न परिकार बनाएर त्यसको उपभोग गरिरहेको हुन्छ। यो सबै कुरालाई गहिरेर हेऱ्यौँ भने दुःख लाग्छ, मन रुन्छ। यो कुराले तपाईँ हामीलाई पोल्नुपर्छ। अबको दिनदेखि तपाईँ हामीलाई जब अन्यायले पोल्छ, विभेदले पोल्छ, दुख्छ, चिमोट्छ, त्यसको अर्थ हो हामी जिउँदो छौँ, हामी चेतनशील छौँ भन्ने कुराको प्रमाणित गर्छ। तर यिनीहरूको विभेदले, यिनीहरूको अन्यायले, यिनीहरूको अत्याचारले हामीलाई पोल्दैन यदि भनेदेखि हामी मृत अवस्थामा छौँ, हामी मरेको छौँ, हामी चेतनाविहीन अवस्थामा पुगेको छौँ भन्ने कुराको पुष्टि गर्छ। त्यसकारणले मलाई लाग्छ तपाईँहरूलाई यी साम्राज्यवादी बाहुन छेत्रीको अन्यायले पोल्छ, दुख्न थालेको छ, पिरोल्न थालेको छ भनेदेखि तपाईँहरू चेतनशील हुनुहुन्छ। मलाई लाग्छ तपाईँहरू जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ, तपाईँहरू चेतनशील हुनुहुन्छ। आफ्नो अधिकारको प्राप्तिको निमित्त तपाईँहरू सङ्घर्षको मैदानमा उत्रिसक्नु भएको छ, होमिसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि मलाई खुसी लाग्छ यो उदयपुर जिल्लाको पनि यो ताप्ले गाउँपालिकाले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट नेपालमा नै एउटा इतिहास रच्ने प्रयास गरेको थियो, रचेको थियो। मलाई लाग्छ आगामी निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो क्षेत्रमा मात्रै होइन, विभिन्न क्षेत्रहरूमा रोक्न र छेक्न सक्दैन जस्तो लाग्छ। किनकि यो 21औं शताब्दी भनेको तपाईँ हामी अहिन्दु मूलवासी मङ्गोलहरू मुक्तिको शताब्दी हो र यी सबै खाले साम्राज्यवादी शक्तिहरूको पतनको शताब्दी हो। त्यसकारणले गर्दाखेरि तपाईँ हामीलाई शोषण गर्ने, तपाईँ हामीलाई ढलिमली गर्ने सबै खाले साम्राज्यवादीहरू अबको केही वर्ष पछाडि ढल्दैछ र यी साम्राज्यवादी शक्तिहरू ढले पछाडि मात्रै तपाईँ हाम्रो मुक्तिको दिन सुरु हुनेछ। र यी साम्राज्यवादी शक्तिहरू बलियो भइन्जेलसम्म, शक्तिशाली भइन्जेलसम्म तपाईँ हामीलाई कहिले पनि उठ्न दिनेवाला छैन। तपाईँ हाम्रो गाउँठाउँहरू किन बनेन? तपाईँ हामी बसोबास गरेको गाउँठाउँमा किन राम्रो बाटोघाटो आएन? किन राम्रो राम्रो पुल पुलेसहरू बनेन? तपाईँलाई थाहा छ, यो ठाउँ यति धेरै रमणीय छ, यति धेरै सुन्दर छ बनाउँदा, तर बाटोघाटो हेऱ्यो भने नर्क जस्तो छ, नर्क कुण्ड जस्तो बनाइएको छ। किन? किनकि माथि शासन सत्तामा बस्ने शासकहरूले हेर्छ, यो ठाउँमा हेर्छ, एउटा पनि बाहुन छेत्री देख्दैन। एउटा पनि बाहुन छेत्री नदेखेपछि त्यहाँ हाम्रो मान्छे नै बस्दैन, किन विकास लाने भन्ने यिनीहरूको नीति छ। त्यसलाई भन्छ वर्णभेदी नीति। र तपाईँ हामीलाई लाग्छ, तपाईँ हामीमा एक खालको भ्रम छ, बाहुन छेत्रीहरू बाठो हुन्छ, त्यस कारणले बाहुन छेत्री बसेको ठाउँमा छिटो विकास हुन्छ। त्यो होइन, बाहुन छेत्री बाठो भएर विकास भएको होइन। त्यहाँ माथि भान्से डाडु पन्यु समातेर चाहिँ त्यही बाहुन छेत्री बसेको कारणले गर्दाखेरि कहाँनिर आफ्नो दाजुभाइ बसेको छ हो त्यहाँनिर विकास पुर्याउनु पर्छ भन्ने उनीहरूको नीति छ। त्यस कारणले उनीहरूको गाउँठाउँ बनिन्छ। यो पहाड किन विकास हुँदैन भन्दाखेरि पहाडमा अब बाहुन छेत्री सबै बसाइसराई गरेर लागिसक्यो। उनीहरू त कटारीतिर बस्ने होला, गाईघाटतिर बस्ने होला, धरानतिर बस्ने होला, विराटनगरतिर बस्ने होला, काठमाडौँतिर बस्ने होला, पोखरातिर बस्ने होला। यो गाउँठाउँ त तपाईँ हामीलाई छोडिराखेर जाने हो। त्यस कारणले गर्दाखेरि जबसम्म यो देशको शासन सत्तामा तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू अर्थात् मूलवासी मङ्गोलहरू पुग्दैन तबसम्म तपाईँ हाम्रो गाउँठाउँ बनिनेवाला छैन। तपाईँ अझै यो हेर्नुहोस्, 21औं शताब्दी भनिरहेछौँ, यहाँनिर इन्टरनेट छैन, मोबाइलको टावर राम्रोसँगले टिप्दैन, मोबाइलको नेट राम्रोसँगले टिप्दैन भनेपछि हाम्रो समाजलाई यिनीहरूले कुन शताब्दीमा धकेल्ने प्रयास गरिरहेको छ। त्यसकारणले तपाईँ हामी हेर्नुहोस्, यहाँ जति पनि उपस्थित भएका छौँ, तपाईँ हामी अयोग्य जस्तो लाग्छ आफूले आफूलाई, तपाईँ हामी केही पनि गर्न नसक्ने जस्तो लाग्छ, तर त्यो होइन। तपाईँ हामीलाई अवसर नदिएको कारणले गर्दाखेरि, तपाईँ हामीलाई सबै खाले अवसरबाट वञ्चित गरेको कारणले गर्दाखेरि तपाईँ हामीमा सबै खाले खुबी भए तापनि कैयौँ जोडीहरू गलैँचा कारखानामा चिनजान भएर बिहेबारी भएर फर्केको घटनाहरू छ। हजारौँ मान्छेले त्यहाँनिर रोजगार पाएका थिए। गोरखकाली टायरमा हजारौँ मान्छेले काम गर्न पाएका थिए। भिरकुटी कागज कारखानामा, राजबारी छाला जुत्ता कारखानामा हजारौँ मान्छेले रोजगारी पाएका थिए। त्यो सबै रोजगारीको क्षेत्रहरू यिनीहरूले जानाजान बन्द गरायो। बन्द किन गरायो? किनकि यो देशको शासकहरू तपाईँ हामीलाई बेरोजगार बनाउन चाहन्थे, तपाईँ हामीलाई आर्थिक रूपमा निमिट्यान्न पार्न चाहन्थ्यो, आर्थिक रूपमा कमजोर बनाउन चाहन्थ्यो। आर्थिक रूपमा कमजोर बनाइसकेपछि यी साम्राज्यवादीहरूको पाउ मोल्न हामी बाध्य हुन्थ्यौँ। उनीहरूको सस्तोभन्दा सस्तो मूल्यमा हामी बिक्री हुन बाध्य हुन्थ्यौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी बेरोजगार भइसकेपछि तपाईँ हामीलाई यो मुलुकबाट लखेट्न यी साम्राज्यवादीहरूलाई सहज हुन्थ्यो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई यो मुलुकबाट लखेट्नको लागि यो देशको सबै खाले रोजगारीको क्षेत्रहरू यिनीहरूले बन्द गराए र तपाईँ हामीलाई बेरोजगार बनाए। त्यस कारणले यो देशको बेरोजगारी भनेको चाहिँ कृत्रिम हो, प्राकृतिक होइन। यो आफै बेरोजगारी सिर्जना भएको होइन। यी शासकहरूले यी साम्राज्यवादीका खलकहरूलाई मात्रै ठिक्क पुग्ने रोजगारीको क्षेत्रहरू सिर्जना गरेर तपाईँ हामी अहिन्दु मूलवासी मङ्गोललाई चाहिँ सबै खाले रोजगारीको क्षेत्रबाट वञ्चित गर्नको लागि यो मुलुकमा बेरोजगारी सिर्जना गरिरहेको छ। तपाईँलाई थाहा छ, दक्षिण कोरियामा त्यहाँको जनताले काम गर्न नभ्याउने गरी रोजगारीको सिर्जना गरेको छ र संसारभरिबाट कामदारहरू लगिरहेको छ। तपाईँलाई थाहा छ, जापानले आफ्नो मुलुकको जनताले काम गरी नसक्ने गरी नभ्याउने गरी चाहिँ रोजगारीको सिर्जना गरिरहेको छ। भने हाम्रो देशमा चाहिँ किन रोजगारीको सिर्जना गर्न सकिँदैन त? सकिन्छ, तर गर्दैन। किन गर्दैन? रोजगारीको सिर्जना यो मुलुकमा गरियो भने तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू यही देशमा बस्छ। यही देशमा बस्यो भने चुप लागेर बस्दैन, अधिकारको निमित्त सङ्घर्ष गर्छ, सडकमा उत्रिन्छ, आन्दोलन गर्छ र भोलि शासन सत्ता नै खोसिदिन्छ भन्ने यिनीहरूलाई डर छ। त्यस कारणले गर्दाखेरि यिनीहरूको दिमागमा तपाईँलाई लाग्छ होला, यिनीहरूको दिमागमा चाहिँ कसरी यो मुलुकलाई गरिब बनाउने, तपाईँ हामी अहिन्दु मूलवासीलाई मङ्गोलहरूलाई कसरी गरिब बनाउने भन्ने विषयमा यिनीहरूले रातभरि सोचिरहेको हुन्छ, चिन्ता गरिरहेको हुन्छ। तपाईँ हामीलाई चाहिँ कसरी गरिब बनाउने, यो मुलुकमा कसरी गरिब बनाउने, विशेष गरी अहिन्दु मूलवासी मङ्गोलहरूलाई कसरी गरिब बनाउने। यो विकास बजेट वर्षेनी छुटिन्छ, विकासको निमित्त बजेट भनेर वर्षेनी छुटिन्छ, तर त्यो विकास बजेट विकासको निमित्त खर्च हुँदैन। तपाईँ हामी 80% अहिन्दु मूलवासी मङ्गोललाई कसरी उठ्नै नसक्ने बनाउने, कसरी सधैँभरि दमन शोषण गरिराख्ने, कसरी जहिलेसम्म चाहिँ तपाईँको धुलोमा मिलाएर राख्ने, टाउको उठ्नै नसक्ने कहिलेसम्म बनाएर राख्न सकिन्छ भन्ने त्यो क्षेत्रमा चाहिँ उनीहरूले विकास बजेटहरू चाहिँ खर्च गरिरहेको कारणले गर्दाखेरि तपाईँ हाम्रो गाउँठाउँको हविगत यो भएको छ। त्यस कारणले यी सबै खाले समस्याको जड कारण भनेको यी साम्राज्यवादी शासकहरू, यी साम्राज्यवादी खस आर्य समुदायहरू नै हुन्। यो मुलुकको अधोगतिको कारण, यो मुलुकको अधोगतिको कारण, अविकासको कारण र तपाईँ हाम्रो यो जीर्ण अवस्थाको कारण चाहिँ यी साम्राज्यवादी शासकहरू हो। यिनीहरूले भन्नको लागि त यो नेपाल चाइनाको कारणले गर्दाखेरि बिग्रेको भन्ला, इन्डियाको कारणले गर्दाखेरि बिग्रेको भन्ला, अमेरिकाको कारणले गर्दाखेरि बिग्रेको भन्ला, बिआरआईको कारणले गर्दाखेरि बिग्रेको भन्ला, एमसिसीको कारणले बिग्रेको भन्ला, तर होइन, यो मुलुक बिग्रेको भनेको बाहुन र क्षेत्रीको कारणले गर्दाखेरि बिग्रेको हो। अल्पसंख्यक 20% खस आर्यहरूले बहुसंख्यक मूलवासी मङ्गोललाई सधैँभरि दबाएर राख्ने, सबै खाले अधिकार र अस्तित्वबाट वञ्चित गरेर राख्ने त्यो विभेदकारी नीतिको कारणले गर्दाखेरि यो मुलुक जर्जर र एउटा मरुभूमिकरण बन्दै गइरहेको छ। तपाईँ हामी जर्जर बन्दै अभावग्रस्त जिन्दगी जिउन बाध्य छौँ। तपाईँ हामी आफ्नो मुलुकमा बस्नै नसक्ने अवस्थामा पुग्न पुग्न आँटिसकेका छौँ। तपाईँ हामी आफ्नो मुलुक छोडेर हिँड्न पर्ने स्थितिमा पुगिसकेका छौँ। त्यो सबै खाले अवस्थाबाट बाँच्न र बचाउनको लागि तपाईँ हाम्रो भावी सन्ततिलाई आफ्नै मुलुकमा मालिक बनाउनको लागि, उनीहरूको भाग्य र भविष्य चम्किलो बनाउनको लागि, आफ्नै मुलुकमा हाँस्ने र खेल्ने बनाउन सक्ने बनाउनको निमित्त पनि यो मंगोल नेसनल अर्गनाइजेसनलाई शासन सत्तामा पुर्याउन अपरिहार्य छ र यो भूमिकामा तपाईँहरू सक्रिय भएर लागि पर्नुहुनेछ भन्ने त्यो अनुरोधका साथ, आग्रहका साथ म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई जय मंगोल!